2082 साल मङ्सिर 27 गते सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 6 मा इलाका प्रहरी कार्यालय चैनपुरको प्रहरी टोलीले एक महिलाको शव आधा सडिसकेको अवस्थामा स्थानीय प्रेम दोर्ची शेर्पाको घना अलैँची बारीभित्र, त्यो पनि त्रिपालले बेरेर गहिरो खाडल खनी गाडिएको अवस्थामा फेला पार्छ। यो घटना नेसनल मिडिया र युट्युबतिर त्यति भाइरल नभए पनि सङ्खुवासभा र मादी नगरपालिका वरपरका क्षेत्रहरूमा अत्यन्तै त्रास फैलाएको थियो। आजको the real crime स्टोरीमा हामी यो घटना कसरी घट्यो र आफ्नै नजिक ठानिएकाहरू कसरी राक्षस बन्न सक्छन् भन्ने बारे पुरा जान्नेछौँ। साँच्चै भन्ने हो भने आज मैले साधारण मान्छेको कथा होइन, हालसालै घटेको घटना तर राक्षसकै व्यवहार भएको अपराधीले घटाएको घटनाको विषयमा कुरा गर्नेछु। तपाईलाई रियल डरलाग्दा क्राइम स्टोरीहरू मनपर्छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। सङ्खुवासभाको मादी नगरपालिका 4 ओखरबोटेमा बजार लाग्ने गर्दछ। नेपालको पूर्वी पहाडी क्षेत्र जहाँ साँझको समय गाउँका गोरेटोहरू झ्याप्पै अँध्यारोले छोप्छ। रातको समयमा त मानिसहरूको चहल पहल प्राय शून्य जस्तै हुन्छ। झ्याउकिरी र कोइलीको आवाज अनि चिसो हावा यो स्थानको रातको समयको विशेषता नै हो। 2082 साल मङ्सिर 9 गते राति करिब 10:30 बजे बजारको सामान्य चहल पहल सकेर 49 वर्षीय प्रेम दोर्ची शेर्पा र उनकी पत्नी 37 वर्षीय मिना शेर्पा आफ्नो घर मादी नगरपालिका वडा नम्बर 3 तर्फ लाग्दै थिए। बजारबाट फर्किँदा उनीहरूले केही घरायसी सामान किनमेल गरेका थिए। दुवै दम्पति गफ गर्दै बजारबाट घरतर्फ आउँदै थिए। बाटो उकालो थियो। प्रेम अलि छिटो हिँड्दै थिए। उनकी पत्नी मिना अलि बिस्तारै हिँड्दै थिइन्। त्यतिकैमा मिना अलि पछाडि नै परिन्। प्रेम अगाडि जान्छ र पर्खेर बस्छ। निकै बेर बस्दा पनि मिना आउँदिनन्। उसले फोन गर्छ, मिनाको फोन त लाग्छ तर उठ्दैन। उसले धेरै तलसम्म गएर खोज्छ जहाँसम्म उनीहरू सँगै आएका थिए, तर त्यहाँ पनि मिना हुँदिनन्। यो विवरण 2082 साल मङ्सिर 10 गते प्रेम दोर्ची शेर्पाले प्रहरी चौकी मादीमा आफ्नी श्रीमती मिना शेर्पा हराएको हुलिया निवेदन दिँदा प्रहरीसँग भनेका थिए। प्रेम दोर्चीको निवेदन पाएपछि इलाका प्रहरी कार्यालयको टोली प्रेमले जहाँबाट मिना हराएको हो भनेर भनेका थिए त्यही स्थानबाट खोजी सुरु गर्छ। स्थानीयहरू पनि प्रहरीसँगै मिनाको खोजीमा निस्कन्छन्। मिनाको माइती पक्षलाई पनि भोलिपल्ट मात्रै यो कुरा थाहा हुन्छ। मिना घरको मान्छेलाई नभनी कहिल्यै कतै नजाने स्वभावकी थिइन्। मिनाको माइतीहरू नै एक्कासी मिना यसरी बेपत्ता भएपछि अचम्ममा परेका थिए। प्रहरीले त्यस स्थान वरपरका स्थानीयहरूलाई अघिल्लो दिन बेलुकी कसैले केही थाहा पाए कि भनेर सोधपुछ गर्छ। पहाडी इलाकामा प्राय छिटै सुत्ने भएकाले उनीहरूले रातको घटनाबारे आफूलाई थाहा नभएको बताउँछन्। अब प्रहरीले ओखरबोटे बजार वरपरका क्षेत्रमा पनि हाई अलर्ट जारी गर्छ र मिनाको फोटो देशैभरिको प्रहरी चौकीहरूमा पठाउँछ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा र इलाका प्रहरी कार्यालय चैनपुर र प्रहरी चौकी मादीको संयुक्त टोली मिनाको खोजीका लागि दिनरात लागि पर्छन्। मिनाका छिमेकीहरू, माइती पक्ष, स्थानीय सबैलाई सोधी खोजी गर्छ, तर कतैबाट प्रहरीले केही पत्तो लगाउन सक्दैन। प्रहरीले ओखरबोटे बजारबाट उनीहरूलाई फर्किएको देख्ने केही व्यक्तिहरूलाई पनि सोधी खोजी गर्छ। उनीहरूले किनमेल गरेको पसल र बजारको एक वित्तीय संस्थाको सीसीटीभी क्यामेरा पनि चेक गर्छ। त्यहाँ उनीहरूको पछि कोही शङ्कास्पद व्यक्ति लागे जस्तो देखिँदैन। उनीहरू हाँसी खुसी नै बजारबाट फर्किएको सबैले बताउँछन् र सीसीटीभीमा पनि त्यही दृश्य देखिन्छ। अब प्रहरीले अनुसन्धानको सुईलाई प्राविधिक तरिकाले जाँच्न सुरु गर्छ। जुन बेला मिना हराएर प्रेम दोर्चीले फोन गरेका थिए त्यो बेलामा मिनाको लोकेसन त्यही वरिपरि नै देखिएको थियो। स्थानीयहरू, मिनाको माइती पक्ष, श्रीमान प्रेम दोर्ची सबै मिलेर गाउँका कुना कुना, झाडी बुट्यान, खोला खोल्सी, अलैँची बारी सबैतिर खोजिसक्दा पनि कतै कुनै क्लु नभेटेपछि सबैजना थकित भइसकेका थिए। करिब 20 दिन जतिको तीव्र खोज र अनुसन्धानपछि प्रहरीले फेरि केसको सुरुमै केही रहस्य लुकेको पो छ कि भनेर फेरि थप अनुसन्धान र सोधपुछका लागि प्रेम दोर्ची शेर्पालाई प्रहरी कार्यालयमा बोलाउँछ र सोधपुछ सुरु गर्छ। अनुसन्धान अधिकृतहरूले प्रेम दोर्चीलाई त्यो बेलुकी श्रीमती हराएपछि किन कसैलाई भनेनौ, किन हो हल्ला गरेनौ, किन माइती पक्षलाई समेत जानकारी गराएनौ त, के गर्यौ भनेर सोधेपछि प्रेमले आफूले त्यो दिन धेरै रक्सी खाएको कारण छिटै सुतेको भनेर बयान दिन्छन्। उनले सुरुमा श्रीमती पछाडि छोडिएर बाटोबाटै हराई भनेका थिए, तर 20 दिन पछाडिको बयानमा उनी धेरै मातेको कारण घर आएर सुते भनेर भन्छन्। अब प्रहरीलाई प्रेम दोर्चीको बयान नमिलेको कारण कतै उनले नै मिनालाई बेपत्ता त पारेका होइनन् भन्ने एङ्गलबाट पनि अनुसन्धान सुरु गर्न थाल्छ। उनलाई पछिल्लो एकपटक बयान लिएको भोलिपल्ट फेरि इलाका प्रहरी कार्यालयमा प्रेम दोर्चीलाई बोलाएर फरक ढङ्ग र फरक एङ्गलबाट सोधपुछ गर्छ। प्रहरीको एक टोली उनको गाउँ वरपर प्रेम दोर्चीको आनीबानी र आचरणको बारे सोधपुछ गर्न खटिन्छ। उनका छिमेकी र मिनाको माइती पक्षले प्रेम दोर्ची अलि रिसा स्वभावका थिए, श्रीमतीलाई आफ्नो अन्डरमै राख्ने गर्थे, रक्सी खाएपछि निर्घात कुटपिट पनि गर्ने गर्थे। मिना भने आफ्नो पीडा कसैलाई नभन्ने, सहेर बस्ने गरेको प्रहरीलाई उनीहरूले बताउँछन्। एकपटक सोच्नुहोस् त, आफ्नो पतिले कति वर्षदेखि निर्घात कुटपिट गरिरहँदा, रक्सी खाएर घरेलु हिंसा गरिरहँदा पनि मिना चुइक्क बोल्दिनथिन्। उनी आफ्नो घरको कुरा बाहिर समेत लाँदिनथिन्। दर्शकवृन्द, छोरी मान्छेलाई पीडा भयो भने मनको पीडा सबैभन्दा पहिला आफ्नो माइती पक्षलाई सुनाउने गरिन्छ। तर मिना त्यस्तो स्वभावकी थिएनन्। मिना मृदभाषी थिइन्। उनले आफ्नो पीडा न त माइती पक्षलाई भन्थिन्, न त छिमेकी साथीसँगीसँग भन्थिन्। छिमेकी साथीसँगी र माइती पक्षलाई यति चाहिँ थाहा थियो उनी धेरै गहिरो पीडामा छिन्, उनलाई घरमा शान्ति छैन भन्ने चाहिँ थाहा थियो। त्यसै अनुरूप उनीहरूले प्रहरीसँग प्रेम दोर्चीको आनी बानी बारेमा प्रष्ट बयान दिएका थिए। प्रहरीले निरन्तर अब प्रेम दोर्चीतिरै शङ्का गर्छ र सोधपुछ गरिरहन्छ। उसले हरेक पटक बयानमा केही न केही फरक तथ्य बताइरहेकै थियो। प्रहरीले तिमीले किन आफ्नो श्रीमतीलाई बेपत्ता पार्यौ, कहाँ छिन् श्रीमती भनेर सोध्छ। तब उसले उल्टै प्रहरीलाई हराएको श्रीमती खोजेर दिन पनि सकेनौ, अझ मैमाथि आरोप लगाउँछौ भन्दै प्रहरीसँगै झोकिन थाल्छ। हुन पनि प्रेम उनको श्रीमती हराएको दिनदेखि प्रहरी र स्थानीयहरूसँगै गाउँका कुना कुना, खोला खोल्सी सबैतिर आफ्नो श्रीमती खोज्न सँगै हिँडेका थिए। अब अनुसन्धान अधिकारीहरूलाई पनि पक्का यकिन हुन थाल्छ कि पक्कै यो घटनामा प्रेम दोर्चीकै पो हात छ कि भनेर। उनीहरूले प्रेम दोर्चीलाई फरक तरिकाले प्रश्न सोध्दै तिमी त्यो दिन कहाँबाट अगाडि लाग्यौ भनेर सोध्छ। उसले सुरुमा भनेको स्थान र समय अनि घर पुगेपछि खोज्न गएको भनेर बयानमा झुटो बोलेको प्रमाणित भएपछि प्रहरीले प्रेम दोर्चीलाई अब दबावमा लिएर बयान लिन थाल्छ। दबावमा परेपछि अन्तत उसले धेरै पटक इन्कार गर्दा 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 उसले अन्तिममा आफ्नो अपराध स्वीकार्छ, ऊ गल्न पुग्छ। प्रहरीलाई जुन बयान उसले त्यस पछाडि दिन्छ त्यो सुनेर अनुसन्धानमा त्यति बेला त्यहाँ खटिएका प्रहरीहरू छक्क पर्छन्। प्रेम दोर्चीले प्रहरीसँगको बयानमा सुरुमा उसले निवेदन लेख्दाखेरि जुन कुरा भनेका थिए त्यो बयानको ठ्याक्कै उल्टो बयान दिन्छन्। उसको बयान सुन्दा लाग्थ्यो उनी मानव होइनन्, उनी मानव रूपी दानव हुन् भनेर। खास 2082 साल मङ्सिर 9 गते राति करिब 10 बजेतिर उनीहरू ओखरबोटे बजारबाट घर फर्किने क्रममा जब उनीहरू बस्तीभन्दा टाढा पहाडी गोरेटो र जङ्गलको नजिक पुगे तब सानो विषयलाई लिएर उनीहरू दुवैजना श्रीमान र श्रीमती बीच विवाद सुरु भयो। उनीहरूको विवादको जड सामान्य घरायसी मनमुटाव थियो, जाँड रक्सी खाएका कुराहरू थिए। तर रातको सुनसान एकान्त बाटो र सम्भवतः पुरानो कुराहरूको पनि इख प्रेम दोर्चीले मनमा लिइरहेका थिए। त्यही रिसले उनले मिनामाथि निर्घात कुटपिट गर्न थाले, ढुङ्गा र लाठीले अन्धाधुन्द प्रहार गर्न थाले। मिनाको चित्कार सुनिदिने त्यहाँ कोही थिएन। टाउको र शरीरका संवेदनशील अङ्गहरूमा लागेको गहिरो चोटका कारण मिनाले बाटोमै प्राण त्याग गरिन्। प्रेम दोर्चीले बयानका क्रममा सुरुमा मातेको थिएँ भने तापनि उनी वास्तवमा त्यो दिन उनले भने जति मातेका पक्कै थिएनन्। उनी होसमै थिए। उनी आफू अत्यन्तै चलाखीपूर्ण तरिका अपनाउन सक्ने अवस्थामा थिए। श्रीमतीको मृत्यु भएपछि प्रेम दोर्ची अत्तालिएका थिएनन्, बरु उनी अपराध कसरी लुकाउने भन्ने धुनमा लाग्न थालेका थिए। उनले त्यो रात एउटा यस्तो योजना बनाए जुन कुनै फिल्मको कथाभन्दा, क्राइम पेट्रोलको कथाभन्दा पनि कम थिएन। उनले मिनाको मृत शरीरलाई कसैले नदेख्ने गरी घिसार्दै बोकेर आफ्नो अलैँची बारी भित्र पुर्याए। शव कुहिएपछि नगनाओस् भनेर उसले घरमा रहेको एउटा पुरानो त्रिपाल ल्याए र शवलाई त्यसैमा बेरे। आफ्नो अलैँची बारीको भित्री कुनामा उनले घरको काममा प्रयोग हुने गैँती, कोदालो र बेल्चा प्रयोग गरी गहिरो खाडल खनेर मिनालाई गहिरो गाडिदिए र माथिबाट माटो, ढुङ्गा र सोत्तरले यसरी पुरे कि कसैले त्यहाँ नयाँ खाडल खनिएको छ भनेर शङ्का समेत गर्न सकेनन्। यतिसम्म कि प्रहरी, स्थानीयहरू र माइती पक्ष र उनी आफै धेरै पटक त्यही स्थानबाट मिनालाई खोज्न ओहोर दोहोर गरेका थिए, तर कसैले सुईको समेत पाएका थिएनन्। लास गाडेको ठाउँमाथि अलैँचीको सरोलाई उनले मिलाएर राखेका थिए, यानि कि कसैलाई शङ्का नहोस् भनेर। भोलिपल्ट बिहानैदेखि प्रेमले आफ्नो नाटक सुरु गरेका थिए। उनले गाउँलेहरूलाई भने, हिजो राति म अलि अगाडि हिँडेको थिएँ, मेरी श्रीमती मिना अलि पछाडि आउँदै थिइन्, उनी त्यहीँबाट हराइन् वा कता गइन् मैले थाहा नै पाइनँ। आफू निर्दोष देखिन प्रेमले आफै मादी मङ्गलबारे प्रहरी चौकी पुगेर हुलिया निवेदन दिए। उनले प्रहरीसँग हार गुहार गरे, रुन्चे अनुहार लगाए, मेरी श्रीमती हराइन्, खोजिदिनु पर्यो। केही दिनसम्म त गाउँलेहरूले पनि उसलाई सहानुभूति दिइराखे। उनले आफै पनि विभिन्न ठाउँमा खोज तलास गरेको बहाना गरिरहे। प्रहरीको प्राविधिक जाँच र स्थानीय सोधपुछबाट के देखियो भने जुन ठाउँबाट मिना हराएको भनिएको थियो त्यहीँबाट उनी कतै मोडिएको वा अगाडि बढेको कुनै प्रमाण नै भेटिएन। त्यसमाथि श्रीमती हराएको मान्छेको अनुहारमा जुन पीडा हुनुपर्ने थियो, प्रेमको आँखामा त्यो पीडाभन्दा पनि डर, अस्थिरता र अत्तालिएको भावहरू देखिन्थ्यो। उनी प्रहरीको साना साना प्रश्नमा पनि अकमकाउन थाले। उनले सुरुमा श्रीमती ओखरबोटेबाटै हराएको पनि भनेका थिए, तर पछि घर नजिक पुगेपछि आफू अगाडि लागेपछि हराएको भनेर भने। यही विरोधाभास नै उनको पतनको कारण बन्यो। प्रहरीको दबावबीच प्रेम दोर्जीले भनेका थिए कि हो, मैले नै आवेगमा आएर हत्या गरेको हुँ र बारीमा लगेर गाडेको हुँ भनेर। उनको बयानलाई आधार बनाएर 2082 साल मङ्सिर 27 गते अर्थात् मिनाको हत्या भएको ठ्याक्कै 18 दिनपछि प्रहरी टोली, स्थानीय जनप्रतिनिधि, मुचुल्का उठाउने टोली र उनका माइती पक्ष र स्थानीयहरू अलैँची बारीको त्यो कुनामा पुग्यो। जब जमिन खनियो, उनले यस्तो दिमाग लगाएर त्यो खाडल बनाएका रहेछन्। त्यो खाडल खन्दै गर्दा त्यो खाडल खन्ने प्रहरीहरू र त्यहाँ उपस्थित वरिपरिका स्थानीयहरू, वडाध्यक्षहरू, उनको माइती पक्षहरू नै चकित परेका थिए। उनले सुरुमा बयानका क्रममा आफू धेरै मातेको बताए तापनि त्यहीबाट प्रष्ट हुन्थ्यो ऊ त्यो दिन रक्सी खाए तापनि त्यति मात्ने गरी खाएको थिएन। त्यो खाडल जब खन्न सुरु गरियो, करिब 3-4 फिटसम्म त त्यहाँ केही पनि देखिएन। माथि अलैँचीको सरो थियो। अलैँचीको सरो हटाएपछि केही 8-10वटा ठुला ठुला ढुङ्गाहरू थिए। त्यो ढुङ्गाहरू खनियो, त्योभन्दा पछाडि 2-3 फिटसम्म गहिरो माटो मात्रै थियो। तर त्यो माटो अलिकति कमसल माटो चाहिँ थियो। नर्मल्ली बाँझो खन्दाखेरि अलिकति चाम्रो हुन्छ, तर त्यहाँनिर प्रहरीले खन्दा अनुभव गरिरहेको थियो त्यो माटो हल्का सामान्यतः बेल्चाले नै उगाउन सकिने खालको थियो र पनि उसले निकै खाँद्ने प्रयास चाहिँ गरेको रहेछ। प्रहरीले र स्थानीयहरूको रोहबरमा त्यहाँ खाडल खनियो। उसले जुन स्थान भनेको थियो त्यो खाडल खन्दै गइयो। खन्दै जाँदाखेरि उसको त्यो दिमागलाई देखेर सबैजना चकित परेका थिए। दर्शकवृन्द, प्रहरीले खाडल खन्दै जाँदा जब पहिला उसले त्रिपालमा बेरेर गाडेको छु भनेको थियो, त्रिपालका भागहरू देखिन थाले। त्रिपालका भागहरू देखिन थालेपछि चाहिँ उसले सत्य बोलेको रहेछ भन्ने पनि भयो, नत्र बा मानसिक सन्तुलन बिग्रिएको पो हो कि भन्ने थियो। त्योभन्दा अगाडि 3 फिट खन्दासम्म लास नभेटिसके पछाडि गाउँलेहरूमा अर्को शङ्का पनि उत्पन्न भएको थियो, बा यसले चाहिँ मानसिक सन्तुलन बिग्रेर पो बरबराएको हो कि भन्ने थियो। तर त्योभन्दा मुनि जब त्रिपाल भेटियो, त्रिपाल भेटिएपछि चाहिँ हो रहेछ भन्नेमा उनीहरू पुगे र त्रिपालबाट जब लास नै पुरै भेटियो र त्यो त्रिपालभित्र भएको कारणले गर्दाखेरि सामान्य थियो, खासै गन्ध आएको थिएन। अब त्यो त्रिपाल जब खोलियो, त्रिपाल खोल्दाखेरि जुन दिन मिना प्रेम दोर्जीसँग बजार जाँदाखेरि जुन पहिरनहरू लगाएका थिइन्, उनले जुन कुराहरू लगाएकी थिइन् त्यो सबै सही सलामत थियो, त्यही पहिरनसँग थिइन् उनी। तर उनको लास आधाभन्दा बढी सडिसकेको थियो, किनकि त्यो लास गाडेको त्यो दिनसम्म 18 दिन भइसकेको थियो। 18 दिनसम्म त्यो लास त्यहाँ गाडिएको अवस्थामा थियो। 18 दिन पछाडि प्रेम दोर्जीको बयानलाई आधार मानेर प्रहरीले त्यहाँ खन्न सुरु गरेको थियो।
दर्शकवृन्द, सबैभन्दा अचम्मको कुरा, प्रेम दोर्जीले उनको गरगहनाहरू केही पनि थुतेको थिएन। जस्तो थियो उनको अवस्था, उनले बोकेका सरसामानहरू सबै उसले त्यहीँ गाडेको थियो, त्यो खाडलभित्रै सबै गाडेको थियो। त्यो देखेर स्थानीय सबै चकित परेका थिए। यो एक सामान्य दिमाग भएको र रक्सी खाएको मान्छेले गर्न सक्ने अपराध त हुँदै होइन, यो अत्यन्तै डरलाग्दो क्रूर अपराधीले गर्ने अपराध हो भनेर त्यहाँ उपस्थित भएका स्थानीयहरू सबैजना त्रसित भएका थिए, चकित भएका थिए। आफ्नै हातले सिन्दुर हालेकी श्रीमतीलाई त्यही हातले खाडलमा पुरेको दृश्य देख्दा उपस्थित जो कोहीको आङ नै झिरिङ्ग भएको थियो। प्रहरीले प्रेम दोर्जी शेर्पालाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दा चलाएको छ। मुलुकी अपराध संहिता अनुसार यस्तो जघन्य अपराधमा जन्मकैद यानि कि 20 देखि 25 वर्षसम्मको वा आजीवन कारावासको सजाय हुन सक्छ। अहिले शव पोस्टमार्टमको अवस्थामा छ, त्यसको रिपोर्ट आउन बाँकी छ, जसले मिनाको मृत्यु कुन हतियार वा कसरी भएको थियो भन्ने कुराको थप वैज्ञानिक पुष्टि गर्नेछ। यो केवल मिनाको मात्र कथा होइन, यो कथा हो घरेलु हिंसा चुपचाप सहँदा कसरी ज्यान जान सक्छ भन्ने र सबैभन्दा नजिकको मान्छे नै सबैभन्दा खतरनाक र आफ्नै हत्यारा हुन सक्छ भन्ने। यो घटनाले समाजमा गम्भीर प्रश्नहरू खडा गरेको छ। के एउटा सामान्य झगडाको बदला ज्यान नै लिनु हो त? नेपालमा कानुन नै फितलो भएको कारण यस्तो डरलाग्दो घटना घट्ने गर्छ त? आखिर सामान्य रिसलाई काबुमा राख्न नसक्दा आफ्नै श्रीमतीको विभत्स हत्या गरी कानुनको फन्दामा परे प्रेम दोर्जी शेर्पा। यदि तपाईँ कसैलाई यो घटनाबारे थप कुराहरू थाहा छ भने कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। यो घटनाको बारेमा थप जान्न मन छ, के भएको रहेछ भनेर बुझ्न मन छ भने हामीले तल डिस्क्रिप्सनमा यो घटनाको विषयमा लेखिएका समाचारहरू राखिदिएका छौँ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। र यदि तपाईँ आफै कुनै अप्ठ्यारोमा पर्नु भएको छ अथवा आफूलाई असुरक्षित महसुस गरिरहनु भएको छ भने नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी जानकारी गराउन सक्नुहुन्छ। यस्तै यस्तै क्राइम स्टोरीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्दछ। तसर्थ आफू र आफ्नो परिवार जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सदैव सुरक्षित रहनुहोला। आजलाई the real crime स्टोरी यति नै। अर्को हप्ता यस्तै विशेष र डरलाग्दो क्राइम स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।